विशेष गरेर मैले भन्नुपर्दाखेरि अब कुरो यसो छ, नेपाली सिनेमा चाहिँ एकदमै चाहिँ नि त्यो धराशायी भएर गएको अवस्थामा हुन त कतिपय सिनेमाहरू राम्रो बने, तर धराशायी हुनुमा धेरै कारणहरू छ। कन्टेन्टहरू राम्रो नहुनु, त्यसमाथि कोभिड जस्तो चाहिँ नि त्यो महामारीहरू आइदिनु, त्यसले गर्दा नेपाली सिनेमा उद्योग एकदमै धराशायी भएर गइसकेको स्थितिमा अहिले मैले किन चाहिँ यसो भन्दैछु भने नेपाली सिनेमाहरू चाहिँ एउटा अर्ग्यानिक हुनुपर्छ, नेपाली गन्ध हुनुपर्छ नेपाली सिनेमाहरूमा। र पुरानो चाहिँ नि त्यो चाहिँ नि बम्बैया फर्मुलाको सिनेमाहरू जति आए त्यसको चाहिँ नि एउटा युग सकिए जस्तो अवस्थाहरू छ। त्यसले गर्दा हामीले हाम्रै पनको चलचित्रहरू मेकिङ गर्नुपर्छ, त्यस्ता खालका कथाहरू लेखिनुपर्छ। त्यस्तै हालसालै मात्रै अब यो ज्याकी आइम 21 रिलिज हुन गइरहेछ र यो चलचित्रको कथा चाहिँ मैले किन अर्ग्यानिक भन्छु भने यो धरानको कथा हो, यो चाहिँ एउटा परिवारको कथा हो, यो एउटा युवाहरूको सपनाको कथा हो, होइन? युवा एउटा न्यू जेनेरेसनको एउटा सपनाको कथा हो। र त्यसले गर्दाखेरि यो चाहिँ अलिकति मलाई अहिलेको जुन धारहरू छ, नेपाली सिनेमाको ट्रेन्ड छ, त्योभन्दा अलिक फरक तरिकाले बनिएको छ भन्ने कुरा मलाई लाग्छ, होइन? र हाम्रो टिमलाई त्यो लाग्छ र बनिएको छ। त्यसले गर्दा नै मैले चाहिँ यसलाई एउटा अर्ग्यानिक फिल्म हो, यसलाई चाहिँ माया गरिदिनुहोस् भनेको छु, होइन? धेरै कुराहरू छ यो सिनेमाभित्र, एउटा सपनाका कुराहरू छन्, एउटा एचिभमेन्ट, होइन, उसको चाहिँ नि उद्देश्यका कुराहरू छन्। त्यहाँ बुवाको उद्देश्य होला, त्यहाँ छोरीको उद्देश्य होला, त्यहाँ छोराको उद्देश्य होला। यी कथाहरूलाई चाहिँ बुनेर एउटा हाम्रो यस चलचित्रका निर्माण पक्ष र यस चलचित्रका निर्देशक रिना शाह बान्ताज्यूले एउटा चाहिँ मेहनत गरेका छ र हाम्रो टिमले कोभिडको महामारीको बावजुद ज्याकी र रुबीले गरेका चाहिँ सङ्घर्षहरू 3-3 वर्ष 4-4 वर्ष, होइन? अब हामीले धरानमै नै सुट गर्ने यसलाई र धरानमा सुट गरिसकेपछि पनि यो सिनेमा चाहिँ एउटा लामो समय पछाडि पुनः फेरि हामीले यसलाई तयार गरेर वैशाखको 21 गते रिलिज डेट तोकेर तपाईँहरूको सामु हामी आउँदैछौँ, होइन? दर्शकहरूले यो चलचित्रलाई माया गरिदिनु हुनेछ, यसलाई चाहिँ हेरेर टिका टिप्पणी गर्नुहुनेछ र हामीलाई सजेस्ट गर्नुहुनेछ। हामीले फर्दर हाम्रो अरू हाम्रो प्रोजेक्टहरू कसरी गर्ने भन्ने कुराको चाहिँ एउटा सुझावहरू पनि पाइन्छ भन्ने आशा राख्दछु। साथसाथै धरान मात्रै होइन, यो हाम्रो अहिलेको कथा हो, यो बाबु छोराको कथा हो, एउटा परिवारको कथा हो मैले भनिसकेँ। त्यसले गर्दा धरानलाई चाहिँ मैले फोकस किन गर्दैछु भने धरानमा लगभग 80% सुट भएको छ, त्यसले गर्दा धरानको कथा हो भन्छु मैले विशेष गरी। त्यसले गर्दाखेरि अब अरू त मैले के भन्ने र वैशाख 21 गते चाहिँ यहाँहरूले यो चलचित्र हेरेर एउटा मूल्याङ्कन गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो कुरो अहिले
हुन्छ, मैले प्रेसका साथीहरूलाई अघि थोरै आफ्नो मैले थोरै स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो कोशी पत्र दैनिकबाट हाम्रो स्नेहा बहिनी हुनुहुन्छ, स्वागत सम्मान छ। अनि ब्लास्ट टाइम्सबाट कार्यकारी सम्पादक हाम्रो गोपाल दाहाल सरलाई स्वागत सम्मान, सँगसँगै खिलानाथ सरले पनि स्वागत सम्मान गर्न चाहन्छु। आयो न्युजका सञ्चालक अनि हाम्रो गोपाल सर कामत सरलाई स्वागत सम्मान, कर्पूरी न्युजबाट हाम्रो रश्मि प्रधानलाई, कोशी अनलाइनबाट हाम्रो सुनिल भाइ हुनुहुन्छ, महाप्रतिभा साप्ताहिकबाट हाम्रो दाजु हुनुहुन्छ सुखराज दाई र पूर्वी पोस्टबाट नरेन गुरुङ, सम्पूर्णलाई स्वागत सम्मान र छोटो छोटो आफ्नो कुराहरू नायक नायिकाबाट सुनौँ र अन्त्यमा दिदीबाट पनि हामी सुन्नेछौँ है।
हुन्छ, नमस्ते सबैजनालाई, धन्यवाद हजुर आइदिनु भएकोमा।
धीरज सर सुरुवात।
अब हाम्रो प्रेम बाबाले भन्नुभएको जस्तै यही धरानकै कथा हो। यो एउटा ज्याकी लिम्बू यही धरानकै केटा हो। धरानकै केटाको एउटा सपना जुन छ, उसलाई डान्सर बन्ने सपना र उसको बाबाको एउटा जुन सपना छ, उसले ब्रिटिस आर्मीमा भर्ती होस् भन्ने एउटा सपना, त्यो दुई बिचको सपनाको एउटा भनौँ न सङ्घर्ष हो। भनौँ न यही धरानकै स्टोरीहरू पनि हामीले कति सुन्यौँ होइन, कतिजना युवाहरू अब उहाँहरूको सपनाहरू कति होला, त्यही पनि अब यताको जुन सोसाइटीमा चलिरहेको अहिले भनौँ न पहिलादेखि नै लाउरे लाग्ने त्यो सबै कथाहरू हामीले जोडेर सबै मिलेर यो कथा ज्याकी आइएम 21 चाहिँ यही धरानकै कथा, एउटा अर्ग्यानिक स्टोरी हो भनेर हामीले त्यसरी प्रस्तुत गरिरहेको छौँ। सो त्यसको लागि चाहिँ वैशाख 21 गते अवश्य पनि आउनुहोला अनि हजुरहरूको साथ दिनुहोला। धन्यवाद।
रुबी जसिता रुबी तपाईँलाई
सबैजनालाई first of all, thank you for your time. And अब मुभीको बारेमा इन जेनरल ड्याडले नै भन्नु भइहाल्यो, ज्याकीले नै भनिहाल्नु भयो होइन। तर बिसाइड्स that I think मेरो लागि पनि अब मेरो प्रिभियस मुभी लिली लभ स्टेसनभन्दा योपालि मेरो पात्र एकदम डिफ्रेन्ट छ। एउटा डान्सरको भूमिका छ र जुन चाहिँ एउटा फ्यामिलीको रेस्पोन्सिबिलिटी हुन्छ, एउटा त्यसमा हामीले एकदम फोकस गरेर अहिले हाम्रो ज्याकी आइएम 21लाई एउटा नयाँ कन्टेन्टमा हजुरहरूको लागि प्रस्तुत गरेको छौँ। सो होपफुली हजुरको साथ र माया पाउँछु भन्ने आशा राख्दछु।
यहाँको जिज्ञासा छ भने दिदीलाई पनि सोध्न सक्नुहुन्छ र दिदी के भन्नुहुन्छ दुई चार शब्द। धरानमा एउटा कथा
धन्यवाद भाइलाई र सम्पूर्ण पत्रकार मित्रहरूलाई र मेरो परिवारलाई र हाम्रो भाइलाई पनि। अलिकति मैले कथा त सबै आइसकेको छ, धरानको एउटा कथामा बनिएको छ। यो हाम्रो मध्यम वर्गीय परिवारको हो र यसैमा मैले छुटाउनै नहुने नाम म भन्न चाहन्छु, अनाम धरान। अनाम मार्की जमातबाट म सडक नाटक हुँदै यहाँसम्म आइपुगेँ, उहाँहरूकै then छ। तपाईँहरूले अब यो वैशाख 21 गते नजिक आइरहेको पनि छ, त्यसैको एकदम दौडधुप प्रमोसनको लागि पनि हाम्रो छोराछोरी भनौँ हिँडिराख्नु भएको छ र यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने पक्कै पनि आशा गरेको छु, किनभने हामी सबैको घर घरको यो कथा हो। धन्यवाद।
हुन्छ विजय सर, यता एकजना प्लिज तपाईँको केही छ
नमस्ते सबैजनालाई। चलचित्र पत्रकार सङ्घको शाखा, हाम्रो सुनसरी शाखाले आयोजना गरेको यो सांस्कृतिक कार्यक्रममा उपस्थित भइदिनु भएका सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। ज्याकी आइएम 21 वैशाख 21 गतेबाट रिलिज हुँदैछ। हामीले एकदम धेरै दौडधुप गऱ्यौँ। बिहान मेयर साहबकोमा हामी पाइप तान्न पनि गयौँ। मेयर साहबले पनि निकै साथ दिनुभयो, निकै सहयोग गर्नुभयो, तपाईँहरूले निकै साथ दिनुभयो। सबै कलाकारले भन्नुभयो। म चाहिँ अब यसको मिडिया व्यवस्था भएकोले अलिकति हामी टुरमा छौँ। मिडियाले एकदम धेरै साथ दिनुभएको छ र पछिल्लो समयमा नेपाली सिनेमाले जुन खालको व्यापार गरिरहेछ, जसरी दर्शकहरू हलमा आउनु भएको छ, त्यसमा तपाईँहरूले पुर्याउनु भएको योगदान उच्च छ। तपाईँहरूले दिनुभएको साथ नेपाली फिल्मलाई सधैँ यस्तै रहोस् र ज्याकी आइएम 21लाई पनि यस्तै रहोस् भन्न चाहन्छु। Thank you very much.
केही छ प्रश्नहरू?
यो यस्तो छ, यो पछि नाम थपियो बारेमा पनि कतै कतै सुनिएको होइन, त्यो खास के हो, किन थपियो अथवा पहिला के थियो, त्यो विषयमा अलि यो चलचित्रको बारेमा बताइदिनु न।
हजुर, त्यो पहिला चाहिँ अब आइएम 21 नै थियो, तर अब बिचमा त्यो लकडाउनको कारणले गर्दा अब लकडाउन पछि अब यो मुभी रिलिजको अब भनौँ न तयारी सुरु हुँदाखेरि चाहिँ अब हामी डिरेक्टर, हामी प्रड्युसर, हाम्रो टिम नै सबैजना मिलेर यसको अगाडि ज्याकी राखौँ, अब भनौँ सबैजना दर्शकहरूको मुखमा अब भनौँ न आइएम 21 भन्नुभन्दा पनि ज्याकी अलिकति क्याची हुन्छ भनेर चाहिँ अगाडिबाट ज्याकी थपियो। र त्यसको साथसाथै अब मुभी पनि हेर्दाखेरि अब ज्याकीकै एउटा भनौँ न जर्नी छ यसमा। उसले जुन उसको सङ्घर्षको त्यो जुन बाटोमा अब उसले अरू भनौँ न क्यारेक्टर्सहरूलाई भेट्छ, सो त्यही कारणले चाहिँ अब ज्याकी अगाडि आइएम 21 थपियो।
हुन त यो खास गरी मुख्य निर्मातालाई मैले सोध्नुपर्ने प्रश्न हो, तैपनि तपाईँहरूलाई बढी यसो जिज्ञासा मैले राखेको। यो खास गरी हाम्रो निर्माता बान्ताबाजी हुनुहुन्छ नि, उहाँले धीरजजीमाथि बढी फोकस गरेर उहाँले चाहिँ प्रायः जसो लिइराख्नुहुन्छ। अब खास के हो कारण होला तपाईँले नै बढी फोकस गर्नु र तपाईँलाई नै हिरोमा लिनुको चाहिँ खास कारणहरू चाहिँ के होला?
अब त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ होला।
छ अरू केही?
फिल्म चाहिँ कति लगानीमा बनेको हो भनेर सोध्नु सर्ट एन्ड स्विट।
अब त्यो त अब हाम्रो प्रड्युसरहरूलाई that has
त्यो पनि अब निर्मातालाई हजुर।
यो झापादेखि तर्किँदै आएको प्रश्न हो,
nothing to do with us. धेरै नै आएको
त्यसै आएको छ।
हजुर।
त्यो त एउटा होल टिम, होलभन्दा नि अझै प्रोड्युसरहरू अब अलिकति उहरू आइदिनु भएको भए हामीलाई अझै सजिलो हुन्थ्यो होइन। हुन त
विजय सरलाई केही उता छ होला?
यसो अब तपाईँले त्यही केही त्यो विषयमा छ भने यसो बताइदिँदा हुन्छ।
भनेको बजेट
अब बजेटदेखि लिएर अरू अब टाइमिङहरू, अरू अरू कुराहरू जस्तो चलचित्र अब तपाईँको कति ठाउँमा अब यो के अरे तपाईँको सुट भयो होइन, यी विषयवस्तुहरू अब नर्मल कुराहरू।
यसो ज्याकी आइएम 21 भनेको चाहिँ पहिलो कोरोना काल ठ्याक्कै सकिएर लकडाउन खुलेको थियो नि, जति बेला दसैँको छेको थियो, सायद असोजमा हुनुपर्छ सुरु भएको, असोजबाट सुटिङ सुरु भएको हो। ज्याकी आइएम 21 भनेको हाम्रो आइगोर फिल्म्सको फिल्म हो। विनाशा बान्दोबा राई डाइरेक्टर हुनुहुन्छ। अब सिनेमाको बजेट कति हो त भनेर मैले अस्ति उहाँलाई सोधेको थिएँ, सिनेमाको बजेट नै छैन भन्नुभएको थियो उहाँले।
किन गोप्य राखिएको तपाईँले?
भनेको चाहिँ कस्तो भने अब सिनेमाको बजेट भन्दा पनि सिनेमामा जुन खालको कलाकारको मेहनत, जुन टिमको मेहनत, जुन इफोर्ट हुन्छ नि, त्यो आफैमा एउटा त्यसको मूल्य हुँदैन क्या, एउटा भ्यालु एकदम महत्व, एकदम के भन्छ मूल्य नभएको के एकदम महत्त्वभन्दा माथि हुन्छ कि। त्यस कारणले गर्दा यसको बजेट ठ्याक्कै यति पुग्यो भन्दा पनि जुन खालको इफोर्ट उहाँहरूले दिनुभएको छ, त्यो टिमले जुन तरिकाले नेपालको फर्स्ट ड्रामा भएर फिल्महरू बनाउनु भएको छ, म सुटिङमा पुगेको थिएँ, उहाँहरूले जुन तरिकाले त्यो डान्स गर्नुभएको थियो त्यो सुटिङमा, यति धेरै गाह्रो देखाएको थिएँ मैले त्यो क्लाइमेक्स सुटिङ गर्दाखेरि। र यो सिनेमा नेपालमा यस्तो फिल्म पनि बन्छ, नेपालमा बनाउन सकिन्छ भन्ने लागेको थियो। अब अहिले सिनेमाको ट्रेलर आउँदाखेरि चाहिँ वा बन्दो रहेछ भन्ने फिल भयो। तपाईँले 19-21 गते फिल्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ फिल्म कस्तो बन्यो भनेर। त्यस कारण यसलाई बजेटसँग भन्दा पनि यसको मेहनतसँग तुलना गरेको फिल्मलाई होइन। र सिनेमा धरानमा मेन खिचिएको हो, धरानको मेन ज्याकी लिम्बू, उहाँ ज्याकी लिम्बू मेन कलाकारै धरानको भएकोले गर्दा ज्याकी लिम्बूको कथामा फिल्म बनाएको छ। त्यसपछि काठमाडौँमा खिचिएको छ, I think पाटनमा पनि खिचिएको हुनुपर्छ, पाटनमा पनि फिल्म खिचिएको छ र त्यो तिनवटा सहरमा फिल्म खिचिएको छ।
पाटनमा चाहिँ
र सिनेमा बनाउन अलिकति टाइम लाग्यो किनकि सिनेमाको भिएफएक्सदेखि लिएर त्यो जति धेरै कामहरू थिए एकदम लामो प्रोसेसमा गयो। त्यसले गर्दा एराउन्ड 2.5 वर्ष त्यो फिल्म रिलिज गर्न टाइम लाग्यो। फाइनली हामी
जस्तो तपाईँ नयाँ कलाकारहरू होइन, तपाईँहरूलाई चाहिँ नयाँ ठाउँमा आएर काम गर्दा चाहिँ कस्तो त्यति बेलाको अनुभव के रह्यो, तपाईँलाई कति साह्रो अप्ठ्यारो के भयो?
होइन, एकदम भनौँ न सुरुदेखि नै भनौँ न मेरो क्यारेक्टर धरानबाट हो भन्ने बित्तिकै म एकदम खुसी थिएँ होइन, किनकि अब मेरो पहिलो चलचित्र इन्टु मिन्टुको बेलामा पनि यहाँ प्रमोसन्स गर्दा आउँदाखेरि मैले एकदमै धेरै नै माया पाएँ। त्यति बेलादेखि नै अब धरानसँगको एउटा कनेक्सन होइन, यहाँको दाइ भाइ दिदीबहिनीहरूसँग पनि भनौँ न त्यो प्रमोसन्सको क्रममा धेरैजनालाई चिनेँ मैले। सो त्यति बेलादेखिकै कनेक्सनले गर्दाखेरि होला अब यो ज्याकी आइएम 21को स्क्रिप्ट आफूले आफूलाई ज्याकीको क्यारेक्टरमा ढल्न खोज्दाखेरि चाहिँ अब धरान सम्झेर हुन्छ नि, त्यो मलाई एकदमै सहज भयो। अब धरानको भनौँ न अब यहाँदेखि अब कतिजना लाउरे भएर उता युकेतिर पनि जानुभएको छ। सो त्यति बेला उता युकेमै हुर्किने बेलामा पनि कतिजना धराने भनौँ न आफ्नै अङ्कलहरू दाईहरू पनि भेट हुन्थ्यो। सो उहाँहरूबाट पनि कति कुराहरू मैले अलिअलि टिपिसकेको थिएँ। सो धरानमा आएर अब हामीले जब सुटिङहरू गऱ्यौँ यता के अरे भनौँ न एउटा महोत्सव नै क्रिएट गरेर पनि हामीले सुट गऱ्यौँ। त्यति बेला पनि यहाँको दर्शकहरूले यहाँको भनौँ न त्यति बेला जुन किसिमको लाइक हामीले सोचेको पनि थिएन कि त्यसरी महोत्सव हामीले त यत्तिकै लाइक एउटा स्टेज क्रिएट गरेर हामीले भनौँ न अनाउन्सै नगरिकन उ गरेको, तर त्यति बेला जुन यहाँ धरानमा बस्ने वासीहरूको सपोर्ट र माया चाहिँ त्यति बेला चाहिँ एकदमै we felt it like we were so happy.
जस्तो हाम्रो प्रेम दाईहरू जस्तो यहीँको मान्छे भएकोले पनि तपाईँहरूलाई सहज भयो कि अथवा के?
होइन, एकदम अफकोर्स अब भनौँ न यहाँ धरानमा भनौँ न यत्रो उहाँहरू पहिलादेखिको यत्रो धेरै एक्सपिरियन्स भएको कलाकारहरू हुनुहुन्छ। त्यसको माथि त अब उहाँ भनौँ न आमा बाबा भनेर नै हामीले मुभीको फर्स्टदेखि नै अहिलेसम्म पनि हामीले आमा बाबा नै भनेर बोलाउँछौँ होइन।
अहिले त मम ड्याड।
सो यहीँ धरानकै अब आमा बाबा भइसकेपछि हामीलाई पनि अब यहीँ धरानकै छोराछोरी हो जस्तो पनि फिल हुन्छ।
अनि धरान।